ए नलुक्न अगाडि आ।
हो। दीपक बोहरा छ कि नै? दीपक, लक्ष्मी माया, सृजना बयक, गीता रावल, सीता रावल, पार्वती धामी, चाँदनी चौधरी।
के भयो?
केटाहरूलाई यो दिनु
सामूहिक उठाउँछन्। हात लगा उता उता।
ल काले बोलाउने स्कुलमा शुभारम्भ भएको छ जुन छ कराते र कराते। ल यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म यस विद्यालयका प्रधानाध्यापक श्री योगेश प्रसाद रेग्मीज्यूलाई, योगेश प्रसाद रेग्मी। ल यसै गरी द्वितीय स्थान ओगट्न सफल हाम्रा छात्राहरू र यो रमित बोहरा यो छात्र हो है, रमित बोहरा चौधरी 57 केजी अनि त्यति यो दुईटा अर्को
एउटा थर्ड पनि होइन, दुईटा आउनुहुन्छ।
मिसन चौधरी आएको छैन। र अब प्रथम हुन सफल 55 केजीमा फर्स्ट कपिल पन्त, त्यसै गरी दिपा बम र पूजा नगारी, योगेश बुढा। ल यसरी हाम्रो विद्यालयको
ल रोक, फोटो खिचिहाल पहिला।
विद्यार्थीहरूले सहभागिता जनाएर विद्यालयको नाम राख्न सफल भएलाई धेरै धेरै धन्यवाद र अरू विद्यार्थीहरूलाई, सहभागी विद्यार्थी, सम्पूर्ण विद्यार्थीहरू सहभागी भएका छ।
करातेका कराते प्लेयर। ल।
त्यो सबै स्कुलमा आए पनि केही भएन, सहभागी भएको छ भने पनि आउने सहभागी सबैजना आउने। भलिबल जे जे छ सबै गर्नु होला। नभए पनि हो।
पछाडि दशरथ, विकास, सन्देश, ए सन्देश अगाडि आयो। भलिबल।
कबड्डी, एथलेटिक्स, कराटे लगायतका जति पनि विधाहरू छन् सम्पूर्ण भाइ बहिनीहरू छन्। लक्ष्मी कार्की, तुलसी चौधरी, अगाडि
अनि तल फोटो खिच्नलाई
यसमा
अगाडि आऊ।
बेला बेलामा टक्क खिच्ने र म बेला।
सन्देश किन लुकिरहेको छ यो? लाज मानिरहेको छ आज धेरै। सन्देश,
तपाईँ नआउने फोटोमा।
प्रतिज्ञा आइज।
सरको अनुहारै देखिनु लाग्ने सरको अरविन्द सर। खिचेदेखि नै यहाँ 10 चोटि दाबिहालेँ। यहाँदेखि यस एकचोटि दाबेपछि यसमा आउनु। हाइतेरिका यो मान्छे बिगार्न।
गरिमा र प्रतिज्ञा अगाडि आऊ। गरिमा, ए गरिमा अगाडि आइज। गरिमा, प्रतिज्ञा, सन्देश लगायत अन्य नाम वाचन गर्न छुट्नुभएका भाइ बहिनीहरू जो एथलेटिक्स लगायत अन्य
ओइ खगेन्द्र उता जा त।
रुथ, किर्तेश कठरिया, मेनुका पौडेल, के अरे मेनुका जोशी, मेनुका जोशी, सृष्टि जोशी, सृष्टि।
सम्पूर्ण खेलाडीहरू विजेता र सहभागी सम्पूर्ण खेलाडीहरू भएर अब फोटो भिडियोहरू लिने क्रम रहेको छ।
Scout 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 clap. यति धेरै मान्छे छन्, काम भयो फोटो खिच्छ।
सबैलाई धन्यवाद। एकैछिन भाइ बहिनीहरू शान्त भएर सुनिदिनु होला। म 17 गतेदेखि 20 गतेसम्म जुन हाम्रो नगर स्तरीय अतिरिक्त क्रियाकलाप कार्यक्रम भएको थियो त्यसको संक्षिप्त नतिजा मैले भाइ बहिनीहरूलाई सुनाएँ। उसरी हेर्दाखेरि, जनरल हेर्दाखेरि हाम्रो विद्यार्थी सङ्ख्याको अनुपातमा हामीले ल्याएको जुन पदकहरू छ त्यो राम्रो नै छ, तर पनि हामीले जति प्रयास गर्नुपर्ने थियो त्यति सायद हामीमा पुगेन होला। र अहिले हामीले कुनै पनि पोजिसन ल्याउन सफल भएका छैनौँ। उसरी हेर्दाखेरि हाम्रो चौथो नम्बर जतिमा पुगिरहेछौँ हामीहरू। तर अब आउने वर्षको लागि पनि हामीले तयारी गर्नुपर्छ। त्यसका लागि आजैबाट हामीले आफ्नो ठाउँबाट जुन यहाँ मञ्चमा सहभागी भाइ बहिनीहरू र पछाडि जुन भाइ बहिनीहरू हामीहरू एसेम्ब्लीमा छौँ, जति पनि भाइ बहिनीहरू छौँ, सबैले आफ्नो तर्फबाट विद्यालयलाई सहयोग र आफूले पनि जुन विधामा आफूलाई जाँगर छ, रुचि छ, त्यो विधामा लागि पऱ्यो भने पक्कै पनि अघिल्लो वर्ष हामीले फर्स्ट, सेकेन्ड र थर्डमा छ। यसमा हामीले हिजोसम्म भएको खेलकुद कार्यक्रममा जम्मा 17वटा पदक जित्न सफल भएका छौँ। हाम्रो मेमोरियल टिमले 17वटा पदक जितेको छ, जसमध्ये 4वटा हाम्रो स्वर्ण जितेको छ भने त्यसै गरी 7वटा रजत र 6वटा काँस्य, 6वटा काँस्य, 7 रजत र 4 स्वर्णमा हामी सीमित रहन पुग्यौँ। जसमध्ये भाइ बहिनीहरूलाई मैले अवगत गराएँ, कराते थोरै समयमा पनि हामीले 4वटा पदक जुन स्वर्ण ल्याएका छौँ त्यो भनेको हाम्रो मात्रै करातेको हो। हामीले एथलेटिक्समा पनि कुनै पनि स्वर्ण जित्न सकेका छैनौँ र त्यसै गरी भलिबल र हाम्रो कबड्डीमा पनि त्यो विधा हामीले हासिल गर्न सकेनौँ। थोरैले मात्रै कमी कमजोरी भएको छ, हामीले पनि अनुभूति गरेका छौँ त्यहाँ फिल्डमा खेलाउँदै गर्दाखेरि, खेल्दै गर्दाखेरिका भाइ बहिनीहरूलाई हेर्दाखेरि। त्यसैले यसमा अलिकति हामीहरू लागि पऱ्यो भने पक्कै पनि अघिल्लो वर्ष हामीले विभिन्न विधाहरूमा स्वर्ण जित्न पक्कै पनि सफल हुनेछौँ भन्ने मैले आशा र अपेक्षा गरेका छु र भाइ बहिनीहरूले पनि सहयोग गर्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यसमा कुनै पनि काम गर्दै जाँदाखेरि हामीले योजनागत ढङ्गले गयो भने पक्कै पनि भोलि हामी सफलता हासिल गर्नेछौँ भन्ने मलाई लागेको छ। जस्तै कि अहिलेसम्म हामीहरूले टार्गेट गरेर केही पनि सिकेका छैनौँ। अब यसमा सबैभन्दा बढी हामीले यदि पोजिसन नै ल्याउनको लागि गर्ने हो भने हामीले एथलेटिक्स विधालाई बढी जसो फोकस गर्नुपर्ने हुन्छ, जसमा हाम्रो 100 मिटर दौड, 200 मिटर दौड, 400, 800, 1500 र 3000, त्यसै गरी हाम्रो relay 100 into 4, 400 into 4, high jump, long jump, triple jump यस्ता विधाहरूमा हामीले फोकस गर्नु पर्यो, जसका लागि 13वटा विधा रहेका छन् बोइज गर्ल्स गरेर। अब त्यसमा केटाले फर्स्ट भए पनि एउटा स्वर्ण आउँछ, केटीले फर्स्ट भयो भने एउटा स्वर्ण आउँछ। जम्मा जम्मै गरेर 13 दुना 26 स्वर्ण हुन्छ एथलेटिक्समा मात्रै। त्यो 26वटा स्वर्णमध्ये यदि हामीले केही नभए पनि 6देखि 7वटा विधामा।